अब मैले मुला पनि मिसाउँदैछु। मासुमा मुला मिसायो भने एकदमै मिठो हुन्छ। अब यसलाई छोपेर पकाउने 5 मिनट जति। 5 मिनट भइसक्यो। र यसलाई यसरी मजाले चलाउने। अब यसमा मैले लेदो हुने गरेर पाकिसक्यो आलु पनि। नमस्ते, पुन फ्यामिली च्यानलमा हजुरलाई पुनः स्वागत छ। आज मैले सादा भात, दाल अनि तरकारी अनि फेरि मासु, नेपाली खाना। कुखुराको मासुमा मैले मुला राखेर बनाएको छु। अनि तिते करेला भइहाल्यो, अनि न्युरो अनि क्वाटी र सलादसँग खाना खाँदैछु। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब हामी खाना सुरु गरौँ है त साथीहरू। क्वाटी है यो स्पेसल। कति मिठो भएछ है। कति पिरो रहेछ टक्कपट्टि खुर्सानी त।
मुला मिसाएको छ, मिठो छ है।
मिठो भएको छ।
खुर्सानी त पिरो छैन।
गाउँको लोकल न्युरो एकदमै मिठो हो नि।
हुन्छ। सिजनको यो न्युरोको तरकारी मिठो हुने रहेछ आजभोलिको। त्यो गाउँमा पाइन्छ नि, हामी गरेको डोङ्रे डोङ्रे भन्छौँ है, गाउँमा पाइने त्यस्तै न्युरो है यो।
एकदमै मिठो भयो, टेस्टी भयो।
मिठो।
मजाले खायो है।
क्वान्टिटी नै एकदम टेस्टी भयो।
एकदमै मिठो भएको छ, सिटी लगाएर बनाएको। कपाटे खुर्सानीको मलाई त एकदम पिरो भयो।
अनि पिरो भयो।
पसिना पसिना आयो मलाई।
सानो सानो मिठो पिरो खाने।
एउटा सानो सानो छ है। पिरो। मासुमा पनि मुला मिसाएर खाएको कस्तो मिठो भयो। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
By.